जय मसीह, मेरो नाम सुस्मिता राई। मेरो घर खोटाङ जिल्लाको हलेसी नगरपालिका 5 नम्बरमा पर्छ र हाल चाहिँ म काठमाडौँमा म्युजिक साथै आफ्नो पढाइलाई अगाडि बढाउने क्रममा छु। मेरो परिवार चाहिँ ठुलो थियो अनि परिवारमा जम्मा दाजुभाइहरू 4जना र दिदीबहिनी हामी 2जना अनि पापा मम्मी गरी 8जनाको परिवार हामी। पापाले चाहिँ धेरै दुःख गर्दै अरूको भारी बोकेर हरेक अनि अन्नहरू किनेर चाहिँ हामीलाई हुर्काउनु पर्ने बढाउनु पर्ने हुन्थ्यो। अनि त्यसै अवस्थामा मलाई एकदमै समस्या भयो। म चाहिँ 6 वर्षको उमेरमा नै मेरो चाहिँ आँखाको ज्योति मैले गुमाएँ। राति सुतेको बेलामा मेरो आँखाको ज्योतिले मलाई छोडेर गएको रहेछ। अनि यो कुरा चाहिँ भोलिपल्ट उज्यालो भएपछि मलाई पनि थाहा भएन, तर मेरो दाइलाई थाहा भयो कि बिहान भइसकेपछि मलाई चाहिँ हिँड्नु गाह्रो भयो। अनि त्यसपछि दाइले चाहिँ आँखा देख्दैन भनेर पत्ता लगाउनु भयो। धेरैचोटि धामी झाँक्रीकोमा पनि गयो, डक्टरकोमा पनि गयो, कुनै केही उपाय लागेन। मेरो परिवारमा पीडामाथि अझै पीडा थपिँदै गयो। चर्चमा पनि हामी गयौँ अनि त्यहाँ पनि मलाई म सानो भएको कारणले गर्दाखेरि ग्रहण गर्नु मान्नु भएन। अनि परिवार नै खोज्नुभयो उहाँहरूले चाहिँ। अनि मेरो परिवारमा चाहिँ सल्लाह नमिलेको कारणले गर्दाखेरि त्यतिखेर मैले परमेश्वरलाई पाउन सकिनँ। अनि पछिबाट यत्तिकै म बसिरहेको थिएँ। मेरो आँखाको लागि डक्टरकोमा जाँदा डक्टरले मेरो आँखाको चाहिँ रोग पत्ता लगाउनु भएन। अनि धेरै कोसिस गर्दा पनि नभएपछि जीवन यत्तिकै रहेछ भनेर निराश भएर बसिरहेको अवस्थामा मेरो फेरि जीवनमा चाहिँ एउटा डरलाग्दो घटना घट्यो। अनि त्यो घटनाबाट चाहिँ मैले संसारै त्याग्नुपर्ने अवस्था थियो, म मरिसकेको थिएँ। अनि मलाई शरीर दुख्ने, अनि मेरो छाती मुटु दुख्ने, धेरै दुख्ने, अनि मलाई सास फेर्नुसम्म पनि हुन्थेन। अनि कुनै खानेकुराहरू पनि खानु नहुने, मलाई वाक गरिहाल्थेँ मैले। अनि त्यस्तो हुँदाखेरि मेरो आँखा गुम्दाखेरि चाहिँ डक्टरले केही गर्न नसकेपछि हामीले छारोहरू निकालेर केही देख्ने बनाइदिनु भएको थियो। अनि त्यतिखेर चाहिँ अब फेरि दोस्रोचोटि बिरामी हुँदा डक्टरले फेरि उही भन्छ, रोग छैन बच्चाको भन्छ। धामीले चाहिँ सक्दिनँ नै अब, यो कहिले के लागेको, कहिले जङ्गली लागेको, कहिले के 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 लागेको यस्तै भन्दै टार्नुभयो। धेरैचोटि पूजापाठ गर्दा गर्दै हस्पिटल धाउँदा धाउँदै हाम्रो चाहिँ घरको सम्पत्तिहरू चाहिँ धेरै मैले सकाएँ र पनि अन्तिममा केही नलागेपछि म चाहिँ एकदमै गाह्रो भयो, मर्ने स्थितिमा पुगिसकेको थिएँ। मलाई सबैले बिदा दिनुहुन्थ्यो, आफन्तहरू पनि आएर कोहीले चाहिँ रोएर अनि कसैले चाहिँ पैसा दिएर ढोग्नुहुन्थ्यो मलाई। अनि धेरै त्यस्तो नराम्रो कुराहरू गर्नुहुन्थ्यो। तर म चाहिँ बोल्नु पनि सक्दिनँ थिएँ, कान पनि राम्रो गरी सुन्दिनँ थिएँ र अलिअलि धामीले देख्ने बनाइदिएको आँखा पनि मैले हराइसकेको थिएँ झ्याप्पै। अनि त्यस्तो हुँदाखेरि पनि अझै चर्चमा गएर रिक्वेस्ट गर्दाखेरि चाहिँ मलाई उही कुरा दोहोऱ्याउनु भयो उहाँहरूले चाहिँ। अनि बच्चा सानो छ, तपाईँ परिवार नै सबै आउनुहुन्छ भने चाहिँ हामी ग्रहण गर्छौँ, नत्र अब परमेश्वरसँग रुनुहोस्, यसरी रुनुहुन्छ भने हामीसँग होइन भन्नुभयो। अनि गाउँमा अब त्यही त, अब क्रिस्चियनहरू पनि बस्ती पातलो थियो अनि परिवारमा पनि सल्लाह मिलेन। फेरि पनि मेरो दाइ ठुलो भइसक्नु भएको थियो। अनि त्यो हुँदाखेरि दाइलाई सल्लाह माग्नु भयो मम्मीले। अनि दाइले चाहिँ अनि हामी ठुलो भइसक्यौँ, अब क्रिस्चियन भएपछि अर्कै सोच गर्नुभएछ, अब बिहे गर्नु भनेको त अब हामीलाई चर्चमा जानु थालेपछि कसैले हामीलाई केटी तपाईँहरूको लागि बुहारी पनि दिँदैन, पछि हाम्रो बहिनीहरू पनि कसले लाने, म त गर्दिनँ, तपाईँहरू गर्नु भनेर त्यस्तो कुरा गर्नुभयो। अनि पापालाई सल्लाह माग्दा पनि अनि पापाले पनि राम्रो गरी हामीलाई प्रतिक्रिया दिनु भएन। जङ्गलमा लगेर छुट्टै बस्ने खालको कुरा भएपछि चाहिँ त्यत्तिकै बसिरहेको थियौँ। अनि अब सायद परमेश्वरले आफ्नो बनाउनु चाहनुभएको व्यक्तिलाई जसरी पनि आफ्नो नै बनाएर छाड्नु हुँदो रहेछ। जब फेरि 3-4 चोटि चर्चमा गएर रिक्वेस्ट मम्मीले राख्नु भएपछि चाहिँ त्यही चर्चको एकजना दिदीले चाहिँ मलाई स्वीकार गर्नुभयो र सबै अगुवाहरूलाई उहाँले मनाउनु भयो। अनि त्यही दिनदेखि जब मैले परमेश्वरलाई पाएँ अनि म घरमा पनि मैले बसिनँ, किनभने मलाई त पापा मम्मीले सबैले माया मारिसक्नु भएको थियो। अन्तिममा मलाई खोलामा लगेर फाल्नु नसकेको कुराहरू पनि उहाँहरूले भन्नुभयो। अनि जिउँदै चाहिँ मलाई मेरो मम्मीले चाहिँ पन्छाउनु भएको, मलाई बिदा दिनुभएको क्रिस्चियनको हातमा होइन। अनि यो चाहिँ मरिसकेको हो, अब मरे पनि केही छैन, बाँचे पनि केही छैन र बाँचे ठिकै छ भन्ने कुराले उहाँले चाहिँ मलाई अन्तिम निर्णय त्यसरी लिएर यसरी प्रभुमा मलाई सुम्पिनु भयो। अनि त्यो दिनदेखि जब मैले परमेश्वरलाई पाएँ, त्यही दिदीकोमा म गएर बसेँ। मलाई एकदमै प्रार्थना गरिदिनुहुन्थ्यो उहाँहरूले। अब गाउँमा धेरै दुःख हुन्छ, दौडिनु पर्ने हुन्छ काममा दिनभरि, कहिले गोठाला कहिले घाँस भन्यो। अनि तर रातको 12-1 बजे पनि उहाँहरूले मलाई उठेर प्रार्थना गरिदिनुहुन्थ्यो, रुँदै बाइबल पढ्दै होइन, भजन गाउँदै प्रार्थना गरिदिनुहुन्थ्यो। अनि त्यस्तो गर्दा गर्दै म त 2 हप्ता 3 हप्तामा मलाई मेरो त्यो व्यथा अलिक कम हुँदै गयो। अनि कम हुँदै गयो गयो, त्यस्तो हुँदै हुँदै म 1.5 महिना जतिमा त म चट्टै निको भएँ क्या। अनि निको भएपछि खाना पनि धेरै खानु थालेँ। अनि मेरो मम्मीहरू पनि एकदमै नसोचेको कुरा हुँदाखेरि धेरै खुसी हुनुभयो। अनि घरमा पनि कहिलेकाहीँ मलाई लग्नुहुन्थ्यो। अनि एकदमै त्यस्तो भयो। अनि चर्चमा मैले धेरै भजनहरू सिक्ने मौकाहरू पनि पाएँ। अनि त्यही मलाई प्रभुमा ल्याउनु हुने दिदीले चाहिँ स्पेसल टाइम लिनुहुन्थ्यो। अनि उहाँकै सबै कुराहरूबाट चाहिँ मैले सिकेँ। अनि धेरै भजनहरू पनि सिक्दै अहिले अनि त्यसपछि मेरो आँखा गुमेपछि मेरो पढाइ पनि रोकिएको थियो। अनि त्यो पढाइ रोकियो, तर परमेश्वरलाई मैले जब पाएपछि मेरो शरीर पनि मैले प्रभुमा फेरि पाएँ। मेरो शरीर गुमिसकेको थियो, आँखा मात्रै नभएर मेरो शरीर अनि मेरो आत्मा पनि नरकमा जाँदै थियो। तर परमेश्वरले मलाई त्यो अवस्थाबाट बचाउनु भयो र पछिबाट फेरि पढ्ने, दृष्टिविहीनहरूले पढ्ने एउटा स्कुल मलाई परमेश्वरले जुटाइदिनु भयो। अनि त्यहाँ गएर चाहिँ मैले धेरै सङ्घर्ष गरेर जोस पढेँ। अनि एसएलसी पनि मैले त्यहीँबाट दिएँ, राम्रै नतिजा पनि आयो। र अहिले काठमाडौँमा चाहिँ फेरि धेरै सङ्घर्ष गर्दै गरेको अवस्थामा छु। अहिले प्लस टूको इक्जाम दिएर बसिरहेको छु। अब सानोमा त म एकदमै नर्स बन्नु चाहन्थेँ। अनि नर्स बनेर चाहिँ किन भन्दाखेरि मेरो रोगलाई, मेरो आँखालाई होइन कसैले पनि निको पार्न सक्नु भएन। अनि म धेरै बिरामी हुँदाखेरि मलाई डक्टरले पनि पत्ता लगाउनु सकेन। अनि जाँदाखेरि अब चेक गर्दाखेरि पनि मिठो बोली मात्रै गरिदिएको भए पनि सायद मेरो मम्मीलाई धेरै सान्त्वना हुन्थ्यो होला, तर उहाँहरूले एकदमै चर्को चर्को बोली गरिदिनु भयो। अनि त्यो हुँदाखेरि मम्मी धेरै मसँग रुनुहुन्थ्यो। अनि मेरो हृदयमा छाप बस्यो कि म चाहिँ भोलि गएर डक्टर बन्छु, अनि डक्टर बनेर चाहिँ म मेरो मम्मीको यो रोएको चित्तलाई म बुझाउँछु। अनि उहाँको हात मैले छाम्थेँ, हात छाम्दाखेरि चाहिँ खस्रो एकदमै काम गरेको हात अनि एकदमै फुटेको हातहरू थियो। अनि मम्मी यो हात चाहिँ पछि म डक्टर बनेर तपाईँको यो नरम बनाउँछु, तपाईँलाई म पाल्छु भनेर मैले वचन दिन्थेँ। तर पछिबाट मैले जब बुझ्दै गएँ अनि बुझ्नु थालेपछि चाहिँ डक्टर नदेख्नेहरूको लागि डक्टर बन्नु असम्भव रहेछ। अनि यसको विकल्पमा म गाउन सक्छु। अनि अब चाहिँ म गाएर म चाहिँ ठुलो एउटा असल गायिका बनेर म चाहिँ अगाडि बढ्नेछु। र अब म जस्तै धेरै व्यक्तिहरू हुनुहुन्छ जसको चाहिँ हृदयमा यति धेरै चोट छ, त्यो हृदयको चोटलाई चाहिँ अब म मेरो आवाजले निको पार्न चाहन्छु र परमेश्वरलाई यहीँबाट म महिमा दिन चाहन्छु होइन। किनकि अरू व्यक्तिहरू त धेरै हुनुहुन्छ जसले चाहिँ अब सङ्घर्ष गरेर धेरै दुःख कष्ट होइन अब हरेक अरू कामहरू गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ। तर मसँग भएको चाहिँ अब यही एउटा आवाज हो। आउँदाखेरि बाटोमा एकदमै मलाई निराश भएँ, नाइट बसमा आएको अनि यो बाटोमै यो गाडी चाहिँ एक्सिडेन्ट भइदेखि कति दामी हुन्थ्यो भन्ने मैले सोचेँ। अनि जब आएर म बिहान 8-9 बजेतिर गौशालामा आइपुगेँ अनि दाइसँग कुरा भयो। अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ उहाँ मलाई लिनु आउँदै हुनुहुन्छ, आइ नपुग्दा नि मेरो चाहिँ यहाँनिर मलाई गाडीले ठोकेर मार्नु नि भन्थे। उत्रेपछि म सरिनँ पनि, तर मलाई कहाँ मलाई त्यहीँ बस्नु दिनु भएन। मान्छेहरूले आएर मलाई छेउमा जाउँ नानी, यहाँ गाडी आउँछ भन्नुभयो। अनि म पनि सर्नु परिहाल्यो मलाई। अनि त्यो एक्सिडेन्ट हुनु पाएन। अनि त्यसपछि धेरै मलाई दुःख भयो, दुःख लाग्यो। अनि काठमाडौँमा चाहिँ मैले त्यस्तो ठुलो केही गर्नु नसके तापनि मलाई सपोर्ट गर्छु भन्ने मान्छेहरू पनि यही भूमिमा छन् र ठुल्ठुलो व्यक्तिहरू पनि, कलाकारहरू पनि यही भूमिमा हुनुहुन्छ। त्यसैले उहाँहरूले टेकेको माटोलाई मात्रै मैले टेकेर मर्नु पाएँ भने पनि भन्छ नि अब संसारमा होइन गति पाउनेछु। अनि त्यो हिसाबले चाहिँ म आएको हो काठमाडौँमा। तर जब म बसेँ अनि मेरो प्रार्थना पनि थियो, म चाहिँ प्रभु यहाँ तपाईँको योजनाले आएको हो, अनि त्यसैले यदि यो हो भने मलाई कोही न कोही व्यक्तिसँग तपाईँले भेट गराइदिनुपर्छ होइन। मैले यसरी प्रार्थना गरेँ। एक महिना भइसक्यो बसेको, आज भने भोलि भने कोही मान्छेसँग पनि भेट भएन। चर्चमा धेरै माया गर्नुहुन्थ्यो पास्टर बुवाहरूले। अनि एक दिन चाहिँ मेरो भाउजूहरूको 40 दिनको उपवास थियो। अनि त्यो फुकाउने दिन चाहिँ उहाँहरूले पत्रकारलाई बोलाउने कुरा गर्नुभयो। अनि त्यसपछि म धेरै खुसी भएँ, आज त पत्रकार आउँदै हुनुहुँदो रहेछ, उहाँसँग म दुई चार शब्द राख्ने मौका मैले पाउने भएँ। मलाई यति धेरै माया गर्नुहुन्छ पास्टर बुवाहरूले, मलाई पनि चान्स त दिनुहुन्छ होला उहाँहरूसँग बोल्ने, होइन, पत्रकारसँग बोल्ने समय मलाई पनि मिलाइदिनुहुन्छ होला भनेर जब आउनुभयो अनि आएपछि अरू सबैको इन्टरभ्यू लिन थाल्नुभयो। अनि म चाहिँ एकदमै त्यहाँ कुनामा बसेर सुनिरहेको थिएँ, सबैको पालै पालो लिनुभयो। अनि मलाई पनि लास्टमा केही चान्स दिनुहुन्छ भन्ने मैले आशा गरेँ। म आफै बोल्न सकिनँ उहाँसँग, किनकि म छुट्टै पीडामा थिएँ, त्यसैले म उहाँसँग नजिकिन पनि सकिनँ। अनि त्यसपछि 6जनाकै सबैको इन्टरभ्यू लिइसकेपछि चाहिँ अनि पास्टर आमाले चाहिँ भित्र बोलाउनु भयो। अनि मलाई केही भन्नुहुन्छ होला कि भने म एकदमै निराश भएँ। अनि मलाई नबोलाएपछि म आफै त्यो पत्रकारको पछाडि गएँ, कतै मलाई पनि उहाँले बोलाउनुहुन्छ कि भनेर। अनि पछाडि गएर बसेर धेरै आशा गरेँ, केही नभएपछि लास्टमा खाजा खानु भित्र बोलाएपछि चाहिँ म धेरै निराश भएँ है। अनि धेरैचोटि मैले आशा गरेँ कि पत्रकारसँग मलाई पनि पास्टर बुवाहरूले कुरा गराइदिनुहुन्छ होला भनेर, तर त्यो दिन मलाई उहाँहरूले वास्तै गर्नु भएन, आफ्नै व्यस्ततामा रहनुभयो कि सधैँ चाहिँ भन्नुहुन्थ्यो तिमी हाम्रो चर्चको छोरी हो, तिमी धेरै राम्रो गाउँछौ, हामी चाहिँ तिम्रो लागि केही गर्छौँ भन्नुहुन्थ्यो। तर पत्रकार नै आएको बेलामा मलाई कुरा नगराइदिँदा चाहिँ मलाई धेरै दुःख लाग्यो। अनि प्रभुको इच्छा रहेनछ भनेर म धेरै भक्कानिएँ। अनि म चाहिँ त्यहाँ भित्तामा गएर बसिराखेँ, अडिस लागेर बसेँ हार खाएर। अनि त्यो बेलामा चाहिँ जवानहरूले उता पुलपिटमा चाहिँ एकदमै भजन गाएर ड्याङड्याङ डुङडुङ एकदमै रमाइराख्नु भएको थियो। अनि त्यो बेलामा म चाहिँ ताली बजाउँदै थिएँ, राम्रो छ राम्रो छ भन्दै। अनि त्यसपछि मलाई त्यो दाईहरूले बोलाउनु भयो, सुस्मिता तिमी त्यहाँ छौ, आऊ न यहाँ, हामी गीत गाउन रमाउन भन्नुभयो। अनि त्यसपछि ल ठिक छ, अब यसै पनि नहुने उसै पनि नहुने, म जान्छु, म गाउँछु भनेर। अनि म जब गएँ, अनि गएपछि चाहिँ मलाई त्यसरी रमाउनु म सकिनँ, किनभने मेरो मनमा चाहिँ अर्कै चोट थियो। अनि मैले भनेँ म चाहिँ तपाईँहरू जस्तो अहिले रमाउन सक्दिनँ, म चाहिँ सिरियस टाइपको छ, मैले चाहिँ विशेष येशू ख्रीष्टलाई सम्झेर एउटा आफैले बनाएको भजन छ, त्यही भजन गाउन चाहन्छु, सक्नुहुन्छ भने गिटार बजाइदिनुहोस् भने। अनि जब मैले गीत गाउन थालेँ अनि पत्रकारले भित्रबाट मेरो आवाजलाई सुन्नुभएछ। अनि सुनिसकेपछि उहाँ कतिखेर आएर मेरो त्यो मैले गाएको भिडियो खिचिराख्नु भएको रहेछ, मलाई थाहा भएन। अनि जब मैले गाइसकेपछि उहाँले रोक्नुभयो मलाई। अनि त्यसपछि उहाँसँग परिचय भयो, मेरो छोटो क्लिप उहाँले लिनुभयो। अनि त्यसपछि प्रार्थना गर्नुभयो र त्यही दिन पनि उहाँले एउटा परमेश्वरसँग कमिटमेन्ट गर्नुभयो कि अब यो चाहिँ मेरो छोरी हो, अनि परमेश्वरले दिनुभएको तिमी चाहिँ मेरो उपहार हो, बहिनी छोरी होइन, मलाई तिमीले दाइ भन्नु। अनि म चाहिँ आज तिमीलाई यो कुरा भन्छु कि तिमी राम्रो म्युजिक सिक्नुपर्छ। अनि मेरो श्रीमती पनि सङ्गीत शिक्षिका हुनुहुन्छ, अनि अब तिमीलाई चाहिँ म मेरो घरमा लैजान्छु होइन। अनि 4 वर्षसम्मको चाहिँ स्कलरसिपमा म्युजिक पनि सिकाउने अनि पढ्ने पनि कुरा उहाँले गर्नुभएपछि म खुसी भएँ। अनि परमेश्वरलाई धन्यवाद दिँदै खुसी भएर उहाँले मलाई आफ्नो घरमा लग्नुभयो। म गएँ उहाँ, अनि गएपछि मेरो केही कुराहरू केही इन्टरभ्यूहरू लिनुभयो। अनि गीत पनि मैले गाएर जे होस् युट्युबमा उहाँले हालिदिनु भयो। अनि त्यसपछि म धेरै आनन्दित भएँ, रमाउँदै घर फर्केँ। मैले म्युजिक क्लास गरिरहेको थिएँ, अनि त्यो क्लास पनि अहिले चाहिँ रोकिएको छ होइन। सायद परमेश्वरले मलाई एक दिन फेरि जुटाइदिनुहुन्छ होला। पहिला चाहिँ अब त्यो क्लासमा म जानु नपाउँदाखेरि मलाई एकदमै छटपट लाग्थ्यो, एक दिन मात्रै छुटाउँदा पनि। तर अहिले चाहिँ यतिका महिना भइसक्यो होइन, म क्लासमा जानु पाएको छुइनँ, म क्लास गर्न चाहन्छु। अनि तर अहिले ग्याप भइराखेको छ। म गीतैबाट चाहिँ अगाडि बढ्न चाहन्छु, चाहिराखेको पनि छु। यसैले तपाईँहरूले पनि मलाई प्रार्थना गरिदिनु होला। अब काठमाडौँको ठाउँमा हरेक समस्याहरू हुन्छ, अब देख्ने अरू व्यक्तिहरूलाई नै पनि कति धेरै समस्या हुन्छ भने म त एउटा गाउँबाट आएको एउटा दृष्टिविहीन छोरी, तर पनि परमेश्वरमा भरोसा राखेको छु। अहिले मलाई चाहिँ थामी खुसी भाइ दाजुले साथ दिएर हिँडिराख्नु भएको छ। यसरी उहाँले साथ दिने क्रममा पनि धेरैचोटि मानिसहरूले नराम्रो दृष्टिकोणले हेर्छ, अनि के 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 वचनहरू लाउनुहुन्छ, मलाई धेरै नमिठो लाग्छ। अनि यो अहिलेको समाजमा चाहिँ राम्रो गर्दा पनि नराम्रो नै हुने, नराम्रो गर्दाखेरि पनि झन् नराम्रो होइन, अनि यस्तै भइराखेको छ। त्यसैले मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्न चाहन्छु।
अनि बहिनीले बहिनी विश्वास गर्नुभयो र त्यसपछि तपाईँको परिवार पनि क्रिस्चियन भयो भन्नुभएको छ, कसरी भयो होला?
जब म परमेश्वरमा आएँ अनि त्यसपछि मैले एकदमै अहिले त म हट्टाकट्टा नै छु, मात्रै यति कमजोर हो, मेरो आँखाको ज्योति मैले गुमाएँ, तर पनि मलाई आशा छ, मलाई धेरैजनाले प्रार्थना गरिदिइराख्नु भएको छ र अझै पनि गरिदिनु होला। परमेश्वरले मलाई आफ्नो समयमा मेरो आँखाको ज्योति पनि फर्काइदिनु हुनेछ। अनि म परमेश्वरमा आइसकेपछि चाहिँ मेरो मम्मीले पनि, मम्मीहरूको लागि, मेरो गाउँको लागि नै म एउटा अचम्मको भयो, किनकि म त मरिसकेको थिएँ, मेरो एकदमै सास फेर्दा पनि मेरो यहाँ करङहरू देखिन्थ्यो, मम्मीले त्यस्तै भन्नुहुन्छ। अनि त्यसपछि म परमेश्वरमा बाँचिसकेपछि चाहिँ उहाँहरू पनि खुसी हुनुभयो, एउटा विश्वास बढ्दै गयो अनि कि परमेश्वर चाहिँ साँच्चीकै हुनुहुँदो रहेछ भन्ने कुरा प्रमाण पनि भयो। अनि त्यसपछि अहिले चाहिँ मेरो परिवार धेरै खुसी हुनुहुन्छ। अनि मेरो पापा, मम्मी, दाई, भाउजू, दिदी, भेना अहिले सबै परमेश्वरमा आउनुभएको छ है। अनि भन्नुहुन्छ उहाँहरूले, त त मरिसकेको थिइस्, अनि त चाहिँ यदि प्रभु नपाएको हो भने तेरो चिहानमा अहिले हामीले गएर खनेर हेर्दा तेरो हाड पनि भेटिँदैन थियो, तर परमेश्वरमा आएर धेरै राम्रो भयो। हामीले पनि प्रभुमा नयाँ जीवन जिउने मौका पायौँ। अनि तँलाई धन्यवाद भन्नुहुन्छ अहिले चाहिँ मलाई। तर म भन्छु, म त होइन, परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनकि म पनि परमेश्वरकै कारणले गर्दाखेरि बाँचेको हो भन्छु म चाहिँ। त्यो शान्ति चाहिँ हामीले संसारमा पाउन सक्दैनौँ। अनि म पनि त्यस्तै थिएँ, किनकि मैले परमेश्वरलाई पाएर पनि त मैले मर्नु खोजेँ, म मर्नुको लागि काठमाडौँमा आएँ, तर परमेश्वरले मलाई मर्नु दिनु भएन। आज तपाईँको पनि जीवनमा त्यस्तै खालको एउटा निराशाले सताइराखेको छ होला। यदि त्यसो हो भने तपाईँको लागि म पनि प्रार्थना गर्न चाहन्छु कि तपाईँलाई चाहिँ परमेश्वरले यति धेरै प्रेम गर्नुहुन्छ र कसैले दिनु नसक्ने शान्ति चाहिँ परमेश्वरले तपाईँलाई दिनुहुन्छ, किनभने हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रै नै परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई निराशामा अनि एक्लो भएको बेलामा हामीसँगै रहेको वचन चाहिँ हामीमा प्रतिबद्धता पनि गर्नुभएको छ। त्यसैले हामी निराश हुनुपर्ने छैन। अनि धेरै खुसी लाग्छ, प्रभुले यति नयाँ जीवन दिनुभएको छ। मैले आँखाको ज्योति गुमाए तापनि परमेश्वरले मलाई यो नयाँ जीवन जिउने यो मौका दिनुभएको छ। अनि एकदमै खुसी लाग्छ। मेरो त लक्ष्य बिनाको जिन्दगी चाहिँ मैले हिँड्दै थिएँ, तर ख्रिस्ट येशूमा आएपछि एउटा बाँच्ने फेरि आधार मैले पाएको छु। अनि अब चाहिँ मलाई लाग्छ म जे गर्छु बाँकी जीवनमा सबै परमेश्वरकै महिमाको लागि म जिउनेछु।